To my channel.
टक्र्याउन चाहन्छु। हाम्रो मूल नारा छ संघियता खारेज गर्नुपर्छ भन्ने छ। संघियता किन खारेज गर्नु पर्यो, यसको पनि उद्देश्य छ। आज देशमा संघीयताले शासन गरेको धेरै वर्ष भयो, धेरै वर्ष भयो। ठुला ठुला दलहरूले जनताहरूलाई शासन गरेको पनि धेरै भयो। हामीले बुझ्यौँ देशमा करिब करिब 26 खर्ब ऋण लाग्यो संघीयताकै कारणले हो। किनभने संघीयताको छोटो परिभाषा एउटै भूगोल एउटै जनतालाई दुई वा दुई भन्दा बढी राज्यहरूले सरकारहरूले शासन गर्ने राज्य व्यवस्था हो। त्यसकारणले नेपाल एउटा अविकसित देश अथवा
हाम्रा हातहरू सुन्दर छन्, हाम्रा मनहरू सुन्दर छन्, अनि हामी जनताका गीत गाउने गर्छौँ, देशका देशभक्ति गीत गाउने गर्छौँ र शोषित पीडित जनताको मुक्तिको गीत गाउने गर्छौँ। त्यसैले त रक्तिम सांस्कृतिक अभियान तमाम
30 गतेसम्म एक साता सम्पूर्ण देशवासीहरूलाई काठमाडौँ उतारेर यो संघीयता विरोधी सङ्घर्ष सञ्चालन गर्ने अभियान छ। यो किन यस्तो गर्न पर्यो? हामीले यो संघीयता हामीले मात्रै किन यसलाई खारेजी गर्नुपर्छ भनेर लागिराखेका छौँ भन्ने कुरा त मलाई लाग्छ पूर्व वक्ता र राष्ट्रिय जनमोर्चाको सुरुदेखि नै संविधान
आर्थिक हिसाबले, राजनीतिक हिसाबले, भौगोलिक हिसाबले, कुनै पनि हिसाबले नेपालमा संघीयताको आवश्यकता छैन, यो देशले संघीयता धान्न सक्दैन भनेर भने देशका राजनीतिक पार्टीहरू कसको इसारामा चल्छन् यो कुरा त थाहा पाउनु भएकै छ। यहाँ साथीहरू हुनुहुन्छ। बाँदरले के गर्छ भने स्वच्छ शरीरलाई कनाएर घाउ निकाल्छ आफै। रात दिन कनाएको कनाइ कनाएको कनाइ गरेर त्यसैले क्यान्सर भएर बाँदरको मृत्यु हुन्छ।